Welcome back to my channel. अहिले चाहिँ म ठिक्क मामा घरदेखि घरको बाटो जाँदैछु। अनि यहाँको मौसम हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम आनन्द, चारैतिर कुहिरो कुहिरो छ। जहाँसम्म यो बादल देखिरहेको छ त्यसको पनि पारी जानुपर्ने हुन्छ। मैले चाहिँ यो चाहिँ गौडाको दृश्य रहेको छ। अनि हिजो राति चाहिँ यहाँ धेरै पानी परेर गाडी पनि अगाडि गएन। अनि म चाहिँ यति बसेको थिएँ आज, नत्र पानी नपरे भए हिजै घर पुगिहाल्थेँ। म राति चाहिँ अनि मामा घर गएर बसेँ, त्यस्तो खाइ भिडियो सिडियो बनाएन। अनि म चाहिँ करिब यस्तो ठाउँमा पुगेको छु अहिले चाहिँ, एकदम पानी सानी परेर यहाँ पुरै कुहिरो सिरो लाएर। यहाँको तल्लो गौडाको दृश्य चाहिँ यतापट्टि छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर एउटा मन्दिर पनि रहेछ, यतापट्टि छ। डेन्जर बाटो भएको छ यहाँनिर, यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू। म त्यो पनि हिँडिरहेको छु। अनि पानी पियास जस्तो लाग्छ मलाई, पानी खाइसकेँ कि अहिलेदेखि पानी पनि ल्याएन मैले। अनि यात्रा चलिरहेको छ। यति अप्ठ्यारो ठाउँमा पनि म तपाईँलाई देखाउन छु, भिडियोलाई लाइक चाहिँ गर्नु होला। यहाँनिर चाहिँ एउटा घर रहेछ, त्यहाँ चाहिँ मैले पानी खाएर आफ्नो यात्रा अगाडि बढाउँदैछु। अहिले बल्ल पानी खाएर अलि रिल्याक्सिङ फिल भयो अनि इनर्जी दोब्बर भएको छ। अनि जहाँसम्म मैले सुनेको छु यतातिर बाघ भालु पनि हुन्छ अरे यो जङ्गलमा चाहिँ। अनि यो चाहिँ यहाँको डेन्जर बाटो हो, एक्लै मान्छेहरू हिँड्दैन, यो बाटो कमै हिँड्छन्। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। अब त कुहिरोले पनि मलाई पुरै ढाकेको छ, वरिपरि कुहिरै कुहिरो छ। यहाँ कहीँ यताउता कुनै मान्छेहरू छैन, एक्लै छु यो जङ्गलको बिचमा बसिरहेको छु। अब म यहाँदेखि बिस्तारै 5-10 मिनट यहाँनिर रेस्ट गर्छु, अनि त्यो पछि अगाडि हिँड्छु। अनि अगाडि हाम्रो कोलाखान भन्ने ठाउँ छ, अनि कोलाखानदेखि चाहिँ अलिकति स्ट्रेट रोड छ त्यहाँदेखि, अनि त्यहाँदेखि चाहिँ उकालो लाग्दैन। अब त्यही हो, मलाई धेरैमा लाग्यो 20 मिनट, 15-20 मिनटमा म कोलाखान पुग्छु होला। यहाँनिर यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो बाटो छ यहाँ। अनि यो बाटोमा के को गाडी चढ्नु, बाइकै आउनु मुस्किल हुन्छ। हेर्नु तपाईँहरू, यो बाटो हो, पानीले पुरै बाटो बिगाडेको छ। अनि त्यही कारणले नि म गाडीमा नआएको। योमा त अब गाडी चल्ने कुरै भएन तपाईँको, देख्न सक्नुहुन्छ अरू पुरै डाँडा छ, बाटो पुरै बिग्रिएको रहेछ। ठिक्कै यो कोलाखान भन्ने ठाउँमा पुगेको छु। यहाँनिर कोलाखानको दृश्य छ। फाइनली गाइज म चाहिँ मेरो गाउँमा पुगिसकेको छु। यो चाहिँ सातथोरी रहेको छ। यहाँनिर यसको भ्यू देख्न सक्नुहुन्छ। अब यहाँदेखि उता पारिपट्टि देखिने चाहिँ मेरो गाउँ छ। अहिले चाहिँ यहाँको मौसम यत्तिकै छ। अब अगाडि बढौँ। यहाँनिर यो चाहिँ डाँडेमाडो छ। अनि ऊ त्यो पारिपट्टि देखिने गाउँ चाहिँ दुवातल भयो। अनि उतापट्टि जोराघाट छ। अनि यतापट्टि यो डाँडा तलतिर चाहिँ पातल छ। अब म यहाँदेखि जान्छु। अब यो रोडै रोड भएर तल यहाँनिर सातथोरीको मेन गाउँ भन्ने छ, त्यो गाउँमा पुगेपछि अनि पुल क्रस गर्दै म चाहिँ मेरो घरसम्म पुग्छु। तल यहाँनिर खोला छ, खोलाको त्यही फर्स्टमै चाहिँ मेरो घर छ। अनि त्यो माथि दुवातल सुरु हुन्छ, यतापट्टि सातथोरी हुन्छ। यतापट्टि यो चाहिँ जजला भयो। अनि माथि पुरै कुहिरोले ढाकेको छ, पुरै गाउँ राम्रोसँग देखेको छैन। आज बादल पनि लागेको छ अलिअलि, घाम लागेपछि पुरै देखिन्थ्यो। अनि उतापट्टि चाहिँ डुमरी चिरेगडा भन्ने छ, ढिकामाण्डौ। अनि ठिक्कै यो पारी देखिरहेको गाउँ चाहिँ दुवातल भयो। अनि यतापट्टि यो जोराघाटको छ, त्यहाँ जोराघाटमा यहाँ माध्यमिक विद्यालय भनेको 4 नम्बर वडाको त्यही छ, जोराघाट माध्यमिक विद्यालय भन्ने छ, त्यो चाहिँ जोराघाटमै पर्छ। यति यतापट्टि सुन्तडी छ। अनि स्वास्थ्य चौकी चाहिँ यो यतापट्टि छ क्या, त्यही भएर अलिकति अब पुग्न चाहिँ सबै सुविधा छ, तर अलि टाढा छ। अनि बाटो पनि अब भन्ने बेला गाडीहरू पाउन्न यहाँ, त्यो यो दिपालकै गाडी आएर यहाँ बसार बसार हुने, अरू यहाँको लोकल गाडीहरू त्यस्तो चाहिँ चल्दैन यहाँ। त्यही हो, मान्छेलाई बस्नलाई चाहिँ एकदम बेस्ट छ क्या। क्लाइमेट हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम बेस्ट छ।
हो कि यो चाहिँ हेर्नु न कस्तो दामी छ यो। एउटा पसल थियो पहिला चाहिँ, अहिले यहाँको मान्छेहरू सबै तराईतिर सिफ्ट भएर यस्तो बजिया छ। त्यो कति मान्छेहरू यहाँ बस्नलाई रुचाउँछ, कति मान्छेहरू सिफ्ट हुन्छ। अब ठिकै हो, आम्दानी बढ्यो भने मान्छेहरू यस्तै छोड्दै जाने हो। अब पहाडमा धेरै कामहरू हुन्छ, यहाँ मेहनती हुन्छ, मेहनत गर्नुपर्छ, उत्तिकै चाहिँ यहाँ केही पाइन्न होइन। ठाउँ चाहिँ दामी छ, तर यहाँ अलि सुविधाको लागि चाहिँ एकदम अलिकति गाह्रै हुन्छ क्या। अब बर्खाको बेला भने जस्तो गाडी टक्क पाइन्न, कोही बिरामी भयो समयमा अस्पताल लग्न सकिन्न, अनि धेरै कुराकोले अब अभाव पारे हुन्छ यहाँ चाहिँ। अनि त्यही कारणले पनि मान्छेहरू चाहिँ बसाइसराई गरेर हुन्छ। तर मेरो चाहिँ भनाइ यो हो कि सकेसम्म उता बनाए पनि यहाँ चाहिँ आफ्नो आइराख्नु पर्ने हुन्छ क्या। यहीँनिर यो सिधै पारी देखिरहेको छ पुल, पुलको अगाडिनिर मेरो घर चाहिँ फर्स्टमा चाहिँ त्यही हो। यहाँदेखि रोड पनि ठिक्क मेरो घरको त्यहीँनिरबाट छ। त्यस्तो त छ र अब के गर्ने, अब बर्खाको टाइममा गाडी चल्दैन, हिँड्ने यस्तै आफ्नो 2 नम्बर गाडी सुई सुई दौडायो हिँड्ने। Let's go guys. हेर्नु होला यो ठाउँलाई चाहिँ, यहाँको घरहरू हेर्नु क्या कस्तो ठाउँमा छ क्या घरहरू पनि पुरै यस्तो पुरै स्लोपमा छ, अनि त्यस्तैमा घरहरू बनाइदिएको छ। यो जङ्गल छ नि, यो जङ्गल पुरा घुमेको थियो कि, तर के गर्ने त्यति बेला भिडियो बनाउनु थिएन, अब त्यस्तै अब कन्फिडेन्स पनि थिएन। अहिले पनि भर्खर सुरु हो यो त। ती यत्रो सर्प देखेँ गाइज, हट मैले क्याप्चर गर्न सकेन होइन, यत्रो सर्प गएको, तर आफ्नै धुनमा गइरहेको थिएँ, ठ्याक्क अगाडिदेखि सट्ट आयो क्या। अब सँग गऱ्यो, म त यस्तो यस्तो सर्प यार, अब मोबाइल घुमाउने पनि आँटेन, म सिधै त्यहाँदेखि तल झरिहालेँ क्या। त्यो माथिपट्टि थियो, म तल थिएँ, अब त्यहाँनिर रोकिनु नि भएन। बाटो कहाँ हो यार, तलपट्टि यहाँ रहेछ हो कि यो बाटो हो कि होइन त्यो पनि थाहा छैन। रहेछ रहेछ रहेछ। ल हेर्नुहोस् यो हो, म्यान भर्सेस वाइल्ड गर्नुपर्छ कि गाइज यहाँ चाहिँ। म चाहिँ अब भागी भागी गएमा चाहिँ रोक्नु सवालै हुँदैन। ऊ पुग्यो पुग्यो। अब चाहिँ यहाँ खेतहरू छ, यो हरियाली छ कि एकदम। यो टाइम चाहिँ हेर्न लायक छ यहाँको। अब यहाँदेखि पुगेँ म चाहिँ रोडमै। टक्क यो रोड चाहिँ उतापट्टि पुरै यो घुमेर आउँछ कि, अनि गाडी चाहिँ यही बाटो चलिरहेको छ अहिले। अनि हिजो पानी पऱ्यो हुनाले माथि उकालो लाग्छ, त्यो उकालो चढ्दैन भनेर चाहिँ म यता माथिल्लो बाटो आएको थिएँ, सजिलो सर्टकट बाटो। म चाहिँ यहाँनिर ठिक्कै त्यो पुल छ, त्यो पुलमा पुगेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो घरको नजिकै एउटा खोला पनि छ, गाड भन्छ यसलाई चाहिँ यतातिर। यो छ यहाँनिरको दृश्य, एकदम हेर्नु चाहिँ गाउँतिर आउन ठिक लाग्छ मलाई। तर के गर्ने, कामै त्यस्तो छ, धेरै छुट्टी हुँदैन, हुँदैन, त्यसरी आउँदैन। अनि यहाँनिर पोखरी छ, सानो पोखरी पनि छ हाम्रो, यहाँनिर बाख्राको खोर पनि छ। जाउँ, यो त्यहाँ घट्टहरू छ, पानी घट्ट हुन्छ यहाँ चाहिँ। यो चाहिँ यहाँको भ्यू छ। के छ के छ? ओइ हो ल, ओइ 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 ओइ, के छ तेरो खबर? ठिक छ? ल ल ल ल ल ल ल ल, भयो भयो भयो। के छ भन त खालि। भयो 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 अब ल। हेर्न सबै हेलो, के छ तेरो खबर भन त? ठिक छस् नि? खै कविता कहाँ छ? जा खोजेर ल्या, जा कवितालाई खोजेर ल्या, जा। जा जा जा, जा जा खोजेर ल्या, जा जा। कहाँ छ खोइ? यहाँनिर घर छ, ढोका चाबी लाछ, खै बहिनी छैन यहाँ, के गर्ने त? यतापट्टिको भ्यू चाहिँ यो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो महादेव छ। आज चाहिँ माथि खेत गोडा रहेछ हाम्रो, अनि त्यही भएर यहाँ घर बहिनी नरहेछ। अब म पनि पानी बिग्रिएको थियो, अनि घर आउने बित्तिकै आसी पाइप साइप समातेर पानी बनाउन गइरहेको छु। पहिला पानी सानी बनाऊ, त्यहाँदेखि बिग्रिरहेको रहेछ, के बिग्रिरहेको रहेछ हेरौँ पाइप। अनि त्योपछि खेतमा पनि जान्छु एकचोटि। त्यो कतिको गोडिरहेछन्, कति मान्छे आएछन् हेरौँ। तर बच्चाले पनि यतिको नै धेरै हो कि यहाँ त। यतातिरको मान्छेहरू जस काममा चाहिँ एकदम एक्सपर्ट हुन्छ, सबै कामहरू भ्याइदिन्छन् क्या। यो सिन हेर्नुहोस् गाइस यहाँको, यसलाई चाहिँ सेलेनी भन्छ क्या। यहाँ चाहिँ सबभन्दा धेरै धान फल्ने ठाउँ हो यो। हेर्नुहोस् गाइस यो। ल गाइस, मैले चाहिँ यहाँनिर भेटाइसकेँ, सायद यहीँनिर पानी खराबी हुनसक्छ। अब यहाँनिर हेर्छु म कति पानी आइरहेछ। पानी त आइरहेको रहेछ, यो के गर्ने, मान्छेहरूले पुरै भत्काइदिएछ। ल यो बनाऊ, त्यो पछि भेट्छु। यहाँनिर हाम्रो खेतबाट भइरहेछ, मान्छेहरू लागेका छन्। अब जाउँ, म पनि जति हुन्छ गर्छु त्यहाँतिर। ल नास्ता खान आउनु अब सबै, नास्ता हाल्नेवाला यहाँ छन् हाम्रो। हाम्रो घर।